दिव्यपुरी आध्यात्मिक केन्द्रबाट सञ्चालित युट्युब मार्फत प्रसारण भइरहेको दिव्यपुरी टिभीमा यहाँहरूलाई स्वागत छ।
औँसीमा पिताको मुख हेर्ने चलन किन चल्यो त भन्दा कुशे औँसीको दिन पितृ मोक्ष हुने हुँदाखेरि उत्तर गयामा गएर अथवा कुनै पुण्य तीर्थहरूमा, पावन तीर्थहरूमा गएर पिताको नाउँमा श्राद्ध आदि दिने चलन छ। र त्यही दिन जुन दिन नयाँ कुश घरमा भित्र्याइन्छ, नयाँ कुश ल्याइन्छ, त्यही दिन पितृ श्राद्ध पनि गर्नुपर्ने हुनाले पितृको सम्झनामा अनि दिवंगत भएका पितृलाई चाहिँ त्यही कुशले, त्यही हरियो कुश जुन दिन ल्याइन्छ त्यही कुशद्वारा जल तर्पण गरिन्छ। त्यस कारणले कुशेको औँसी र पितृ सम्मान दिवसको सम्बन्ध त्यसरी हुन गयो। यतातिर पितृको श्राद्ध गर्नुपर्ने दिन पनि त्यही दिन पर्यो, अर्कोतिर कुशे औँसी पनि औँसीकै दिन त्यो कुश काट्नुपर्ने हैन, अनि त्यही दिन त्यही नयाँ कुशले पितृको तर्पण गर्दाखेरि पितृहरू मोक्ष हुन्छन् घरमै गर्दा पनि। अब उत्तर गयामा, गङ्गामा, अरू तीर्थमा गएर, गयामा गएर श्राद्ध गर्दाखेरि त अर्कै चलन छ त्यसको, त्यो अत्यन्तै ठुलो महत्त्व छ त्यस दिन। त्यस कारणले त्यो दुईटाको सम्बन्ध चाहिँ त्यसरी रहन गएको। त्यही दिन कुशे औँसी पनि पर्यो, त्यही दिन श्राद्ध पनि गर्नु पर्यो। त्यस कारणले कुशे औँसी, यसलाई अझ गोकर्णमा श्राद्ध गर्ने भएको हुनाले गोकर्णे औँसी पनि भनिन्छ। कुशे औँसी मात्रै होइन, गोकर्णे औँसी भन्छन् गोकर्णमा। तर गोकर्णे औँसी चाहिँ हाम्रो नेपालमा मात्रै भयो गोकर्णमा, अरू भारततिरका अरू तीर्थहरूमा पुष्करमा, गयामा गएर पनि श्राद्ध गर्छन् मान्छेले। त्यस कारणले कुशे औँसीको चाहिँ महत्त्व यसरी रहन गएको छ। मातृदेवो भव, पितृदेवो भव, आचार्य देवो भव, अर्थात् पितालाई देवता समान मान्ने हो र यो पर्वले यही सन्देश दिन्छ। बुवालाई आज सम्मानस्वरूप मिष्टान्न, परिकार, नवीन वस्त्र आदि प्रदान गरेर आशीर्वाद लिने चलन छ हाम्रो समाजमा। पिताको आज्ञा शिरोपरि गर्ने, प्रण गर्ने पनि आजकै दिन हो। पिताको वचनलाई म कार्यान्वयन गर्छु भनेर प्रण गर्ने। पितालाई केदार समान तीर्थ मानिएको छ भने मातालाई बद्री समान, पिता आकाश समान संरक्षक हुन्, भय त्रास आदिबाट मुक्त गराइदिने रक्षक, सबै विषयबाट पुत्र पुत्रीका रक्षा गरी संरक्षकत्व प्रदान गर्ने हुनाले पिताको प्यारो बन। पिता केवल जन्म दिने मात्र हुँदैनन्, कर्म दिने, खान दिने, विद्या दिने, छोरी दिने आदि बताइएका छन्। स्मृतिमा पितालाई महागुरु मानिएको छ, किनकि प्रथम उपदेश दिने, अर्ती दिने पिता नै हुन्। विपत्तिमा पनि हामी एबा भन्न पुग्छौँ। पिताले नै सन्तानको उद्धार गराउने अतुलनीय आधार हुन्। गुण गरिमाले भरिएका पिताको छाती आफ्ना सन्तानका प्रति सधैँ गौरवान्वित हुन्छ। पुरुष पुत्र रूपेण भार्यामादित्य जायते, पूर्वमा वाश्रय माता तेन सैव गुरु पर। अर्थात् पुरुषले पनि पत्नीको आश्रय लिएर ऊ आफै पुत्रका रूपमा जन्मन्छ। उपाध्याय कसलाई भनिन्छ त? यस कारणबाट पनि आमा बाबु बाजेकी आश्रय हुन्। उपाध्याय दशाचार्य आचार्याणाम शतम पिता सहरमन्तु पितृमाताम गौरवेणातिरिच्यते। जसले वेद, वेदाङ्ग, शिक्षा, धर्मशास्त्र, व्याकरण, छन्द, ज्योतिष आदि पढाउँछ त्यस्तालाई चाहिँ आचार्य भनेको छ, उपाध्याय भनिन्छ। उपाध्याय भन्दा 10 गुणा ठुलो आचार्य हुन्छ, जसले चेलाको चेतना जागृत गराएर, व्रतबन्ध गराएर उसलाई यज्ञ उपनिषद र वेद पढाउँछ। त्यस्तो आचार्यभन्दा 100 गुणा ठुलो पिता मानिएको छ। पिताभन्दा 1000 गुणा ठुलो गौरवमयी आमा हुन्छिन्।
यसै अवसरमा ओखलढुङ्गाको बिगुटार गाउँमा जन्मेर भगवत भक्तिमा आजीवन समर्पित मनोरथ मधुसूदन पौड्यालको स्मृति काव्यबाट केही अंश।
त्यसैले म लागे पितृपूजाको सम्झनामा रमाउन, जहाँ रमाउँदा लाग्छ मन नै झमझमाउन। एकोहोरो जहाँ आस्था अपूर्व भई उठ्छ, त्यही आजसको फुल मूल भई अझ फुट्दछ। पिता जन्माउने पहिलो, दोस्रो पुत्री दिने पिता, पिता विद्या दिने तेस्रो, गुरु ज्ञान दिने पिता, पिता खान दिने चौथो, भोक मेटाउने पिता, पिता ठुलो विपत्तिमा पाँचौँ बचाउने पिता। पाँच प्रकारका पिता कहिएको छ।
साष्टाङ्ग दण्डवत गर्छु माता पिता गुरुजन, आशीर्वाद मिलोस् भन्छ यो बाल शिष्यको मन। आमाको ममता प्यारो बाबाको स्नेह सादर, पूज्य माता पिता पूज्य गुरुमा गर्छु आदर। सत्सङ्गादिहरू गर्दै बटुल्दै ज्ञान वैभव, गुरु ज्ञान लिई बाबा रमाउनु भयो जब। छोडी अध्यात्मको ज्योति पौडेल वंश मूलको, भन्नु तो सबैलाई गरौँ उद्धार कुलको। चिनौ आत्मा सबैले नि आत्मा चिन्न सके भयो, नसके चिन्न त्यो आत्मा सृष्टिको गति के भयो। जरामाथि यहाँ वृक्ष यो के हो कसरी भयो, प्रश्न गर्थ्यौ यहाँ बाबा मन उत्तर के भयो। वेदलाई ठुलो ग्रन्थ ठुलो धर्म छ वैष्णव, भन्नुहुन्थ्यो सधैँ बाबा सुन्न पाऊँ कहाँ अब। विष्णु नै हुन् ठुला भन्थ्यौ देवताहरूमा पनि, साथमा तुलसी माला शालिग्रामसँगै अनि। बाँचुन्जेल पूजा गर्दै घन्काई घर आँगनी, शङ्ख घण्टसितै बाँच्यौ शान्त अध्यात्म जीवनी। यदि स्वर्ग भए साँच्चै सिधै स्वर्ग गए उनी, इच्छा मरण त्यो तिम्रो वैकुण्ठ लोक उक्लनी। जलको छालमा पौडी वायु फरफरमा पुगे, धरतीको खेल रित्याई माथि आकाशमा उडे। तेजका तेजिला रूप बाँकी छन् अब सम्झना, दूर देश जहाँ जाउन् पुगुन् सम्पूर्ण कामना। महिना फरककै पारी पिता माता दुवै गए, खेल कस्तो विधाताको स्मृतिमा मात्र ती रहे। ऋण तिर्न कहाँ सक्ने गुण शक्ति न बिर्सन, सपना विपना भित्र झझल्को लाग्छ छिनछिन। सम्झनाले सताएर शब्दका फुल अर्पिए, परिचरणमा माथ उनैमाथि समर्पिए। मनको मूल पग्लेर शब्दधारा चचल्किए, भाव हो मात्र श्रद्धाको आज साँझ सब सुम्पिए, आज साँझमा सुम्पिए। पिता समानको अर्को को छ संसारमा यहाँ, उनै छैनन् यहाँ आज पाइन्छ कसरी कहाँ। जन्माई धरतीमा पुत्र हुर्कायौ दुःखले कति, ज्ञानी असल हौ बाबु भन्दथ्यौ प्रेमले अति। सिकायौ पाइला चाल्न यही संसारमा अनि, खुलायौ पहिले आँखा वर्णमाला छ यो भनी। खरी पाटी धुलौटोमा क ख लेख्न सिकाउँथ्यौ, लेख्यौ राम्रो भनी फेरि खुसीले गदगदाउँथ्यौ। अभिभावकका साथै पहिलो गुरु हौ तिमी, तिम्रै चरणमा बाबा छ समर्पित यो जुनी। भए पनि जहाँ तिम्रो मनमा शान्ति होस् भनी, उनी ईश्वरमा गर्छु प्रणाम अहिले पनि। पोसी पाली गर्यौ रक्षा खुवाएर मिठो पिठो, व्यवहार गरोस् भन्थ्यौ पढी लेखी छिटो छिटो। पुत्र प्राप्ति हुँदा कति रमाएथ्यौ तिमी त्यहाँ, पितृ ऋण छुट्यो भन्दै रसायौ खुसीले जहाँ। जति सके तिरे बाबा तिम्रो ऋण यही सब, त्यसैमा गर सन्तोष गर्न सक्छु र के अब। कसले सक्छ यहाँ गर्न इच्छा ती मनका पुरा, पश्चाताप यता हुन्छन् खेल्दा ती मनमा कुरा।
थप भिडियोहरूको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकन पनि दबाउनुहोस्।